जय मसीह आदरणीय दर्शकहरू, आज हामीसँग इमानुएल मण्डलीका वरिष्ठ पास्टर बाबुराम हिमाङ हुनुहुन्छ। आज क्रिसमसको सेरोफेरोमा यो क्रिसमस के हो, किन मनाइन्छ अनि क्रिसमसको महत्त्वको बारेमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अब क्रिसमसको यो माहौल तातिरहेको छ संसारभरि, क्रिस्चियन गैर क्रिस्चियन सबैले मनाउँछन् यो, होइन? एउटा संसारले एउटा एडप्ट गरेको एउटा महान पर्व हो।
हजुर,
वास्तवमा क्रिसमसको खास अर्थ के हो?
क्रिसमसको सोझो अर्थमा त यीशु ख्रीष्ट जन्मिनु भएको उपलक्ष्यमा सबैले मनाउने एउटा उत्सव हो। कसैले चाडको रूपमा पनि मनाउँछन् र वास्तवमा प्रभु यीशु ख्रीष्ट जन्मिएको उत्सव मनाउने दिन हो यो।
यो चाहिँ किन मनाइन्छ?
यो चाहिँ प्रभु यीशु ख्रीष्ट संसारमा सबैले उद्धार र मुक्ति पाउन् भन्ने हेतुले आउनुभयो, क्रिस्चियनलाई मात्रै होइन,
समग्र मानवको।
समग्र मानव जाति सबैलाई परमेश्वरले नै सृष्टि गर्नुभयो। अनि सृष्टि गरिएका चिजहरूलाई जसले पनि माया गर्छ, किनभने आफ्नो सम्पत्तिको रूपमा, आफ्नो प्रेमको रूपमा, उसले चाहिँ आफूले मेहनतको रूपमा, आफ्नो परिश्रमको रूपमा, आफ्नो लगानीको रूपमा गरिएको हुँदाखेरि उसले माया गर्छ। यसरी नै परमेश्वरले पनि सबैलाई आफ्नै हातले बनाउनु भएको हुँदाखेरि उहाँले प्रेम गर्नुभयो र कोही पनि नाश नहोस्, कसैले पनि दुःख नपाओस्, कुनै पनि पीर मार्गमा नपरोस्, तर सबैले शान्ति पाउन् र उनीहरूमा रहेका पाप जसको कारणले मानिस सतावटमा छ, दुःखमा छ, विभिन्न किसिमका तनावमा छ, यो कुराबाट छुटकारा पाओस् भन्ने हेतुले प्रभु यीशु ख्रीष्टले शान्ति दिन र आनन्द दिन आउनुभएको हो। र आज जसले यो कुरा बुझेर प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेर आफूलाई परमेश्वर प्रभु यीशु ख्रीष्टलाई समर्पित गरेर प्रभुका छोराछोरी हौँ भनेर जसले आफूलाई मानिलिन्छ उसले आफूलाई क्रिस्चियन भन्छ। प्रभु यीशु ख्रीष्ट क्रिस्चियन धर्म प्रचार गर्न, धर्म लगाउन, यो संसारमा धर्म स्थापना गर्न आउनुभएको होइन। मानिसहरूको बुझाइमा अलिकति यहाँ फरक परेको छ। परमेश्वरले त मानिसहरूले सुख पाउन्, आनन्द पाउन्, अनन्त जीवन पाउन् भन्ने हिसाबले प्रभु यीशु ख्रीष्ट आफ्नो जीवन समर्पण गर्न आउनुभएको हो। तर जतिले ख्रीष्टलाई पाउनु भएको छैन, जसले ख्रीष्टसँग उनीहरूको सम्बन्ध कायम भइसकेको छैन, जो क्रिस्चियन हुन बाँकी छ, उहाँहरूले चाहिँ अलिकति क्रिस्चियन धर्म यो संसारको अरू धर्म जस्तै बेग्लै धर्म भन्ने हिसाबले उहाँहरूले सोचिदिनुहुन्छ। यो सोचाइमा अलिकति पहुँच पुगेको छैन। यानि कि परमेश्वरले जसरी बनाउनु भयो त उहाँले प्रेम गर्नुभयो र सबैलाई बचाउनुको लागि, कोही पनि नाश नहोस् भन्नको लागि उहाँ चाहिँ आफै स्वर्ग छोडेर हामीलाई प्रेम गर्नुभएको कारणले हाम्रो पाप अपराधको कारण, हामीमा भएको पाप अपराधको कारण हाम्रो स्वर्ग गुमेको छ। अनि त्यो स्वर्ग नगुमोस् भनेर प्रभु यीशु ख्रीष्ट आउनुभयो, ताकि परमेश्वरले चाहिँ स्वर्गमै राख्नको लागि बनाउनु भएको थियो। तर पापको कारणले हामी स्वर्गदेखि अलग भयौँ, किनभने स्वर्गमा त पापी जनहरू बस्न सक्दैन अनि धर्मी जनहरू मात्रै बस्न पाउँछ। अनि धर्मी जन चाहिँ को हुने त भनेर धार्मिकताको लागि विभिन्न व्यवस्थापन पहिलेबाजी भयो। तर मानिसले त्यो धार्मिकताद्वारा परमेश्वरका सबै विधिहरू पालना गरे तापनि मानिसमा भित्र रहेको पापले चाहिँ मानिस शोषित भइ नै रह्यो र उसले चाहिँ त्यो व्यवस्था पुरा गरेर त्यसको आफ्नो धार्मिकता कायम गर्न सकेन। अनि त्यो कारणले गर्दाखेरि मानिस पापी भइ नै रह्यो। अनि पापी भइरहेको कारणले गर्दाखेरि स्वर्ग उसको लागि पराई भयो। अनि स्वर्गमा परमेश्वरले चाहिँ स्वर्गको लागि बनाउनु भएको मानिसहरू स्वर्गबाट गुमेको हुँदाखेरि परमेश्वरलाई यो उचित लागेन र परमेश्वरले फेरि पनि उनीहरूलाई धर्मी बनाएर स्वर्गमा राख्न चाहनुभयो। अब धर्मी बन्ने उपाय के त? मैले अघि नै भने, व्यवस्थाका विभिन्न टुकडीहरू परमेश्वरले नै विधिपूर्वक दिनुभयो, तर मानिसहरूले त्यो विधि पुरा गरे तापनि उनीहरूमा भित्रमा भएका पापहरू चाहिँ त्यो पापहरूको चाहिँ कब्जामा उनीहरू भइ नै रहे र उनीहरू कमजोरी, उनीहरूको चाहिँ दुष्ट विचारहरू भइ नै रहे, त्यसले गर्दा पापी भइ नै रहे। अब यसलाई कसरी पखाल्ने त भन्दाखेरि परमेश्वरले सजिलो र असल उपाय सोचेर प्रभु यीशु ख्रीष्टलाई आज जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले अनन्त जीवन पाओस्। यो हेतुले परमेश्वर आउनुभएको यही उत्सव मनाउने हो क्रिसमस।
आउनुभयो। तपाईँ एक पास्टर हुनुहुन्छ होइन, साथसाथ तपाईँ क्रिस्चियन महासङ्घमा उपाध्यक्षको रूपमा सेवा गरिरहनु भएको छ।
हजुर ज्यू, हजुर।
तपाईँले धेरै कुरा देख्नुभएको छ, धेरै कुरा बुझ्नुभएको छ। अब यो क्रिसमसमा चाहिँ कतिजना व्यक्तिहरूले के चाहिँ एउटा हल्ला फिचाइरहेका छन् भन्दाखेरि कहाँ चाहिँ बाइबलमा चाहिँ डिसेम्बर 25 लेखिएको छ, अनि यी सबै डिसेम्बर 25मा चाहिँ क्रिसमस मनाउनु चाहिँ यी सबै मूर्खहरू भन्ने एउटा हल्ला पनि छ होइन। यहाँ एकजना व्यक्तिले चाहिँ गैर क्रिस्चियन व्यक्तिले चाहिँ एउटा भिडियो बनाएर हालेका छन् उनले होइन। तपाईँ यस विषयमा तपाईँको टिप्पणी के छ?
हाम्रो क्रिस्चियन महासङ्घको अध्यक्षज्यूले अघि चाहिँ एउटा यसैको उत्तरमा भन्दै हुनुहुन्थ्यो, संविधान बनेको दिन संविधान दिवस मनाउँछन्, तर संविधान दिवस मनाऊ भनेर संविधानमा कहाँ लेखेको छ भने जस्तै बाइबलमा सबै कुराहरू अक्षरश लेखिएकै कुरा मात्रै गरिनुपर्ने कुरा होइन। मानिलिउँ बाइबलमा चाहिँ खानपिनका कुरामा पनि रोटीको चर्चा गरिएको छ, भातको चर्चा गरिएको छैन। यसको मतलब के भात खानु चाहिँ हाम्रो अपराध हो? अनि के भात खानु चाहिँ ठिक होइन त? यस्ता कुराहरूको अर्थ लगाउनु चाहिँ एउटा चाहिँ वाहियात कुराहरू जस्तो मलाई लाग्छ, किनभने त्यो मनगढन्ती कुरा लिएर अरूलाई फसाउने र अप्ठ्यारो पार्ने, जसरी प्रभु यीशु ख्रीष्टलाई पनि त्यतिखेर सदुकी फरिसीहरूले यस्तै यस्तै अत्तो थापेर कमजोरी लिन खोज्दथे, तर त्यो कमजोरी लिन खोजेका मात्रै हुन्, यसमा कुनै तुक छैन,
छैन। अनि क्रिसमस त नमनाऊ भनेर कहीँ पनि लेखेको पनि छैन नि त फेरि बाइबलमा, के छ
छैन नि, त्यो पनि छैन।
होइन? त्यो आधारले पनि अब हामीले क्रिसमस लगभग हाम्रो लागि चाहिँ सधैँ नै क्रिसमस हो होइन, तर डिसेम्बर लागि त विशेष होइन, सारा संसारले मानेको कारणले क्रिस्चियनले तथा गैर क्रिस्चियनले यो मनाइरहेको छैनन्,
यो क्रिसमस मनाउने भनेको चाहिँ एउटा खुसी हामीले व्यक्त गर्ने कुरा हो। जसरी हाम्रो बालबच्चा जन्मिँदाखेरि बर्थडे मनाउँछन्, राजाको बर्थडे मनाउँछन् या आफ्नो कुनै त्यस्तो गुरुहरूको बर्थडे मनाउँछन्, त्यो चाहिँ एउटा खुसीको माहौलमा उनीहरूले व्यक्त गरेको त्यो आफ्नो चयन हो। र त्यही उपलक्ष्यमा चाहिँ हामीलाई अब यी साना साना कुरामा त हामी उत्सव मनाएर खुसी मनाउँछौँ भने हामीलाई उद्धार र मुक्ति दिने परमेश्वर, जसलाई चाहिँ हामीले न किन्न सक्छौँ, न हामीले कोसिस गरेर हाम्रो पाप मेटाउन सक्छौँ, न हाम्रो सबै किसिमका चाहिँ जो समर्पणताले नै मरिहत्ते गरे पनि हाम्रो पाप अपराधहरू क्षमा गर्ने अर्को माध्यम छैन। अब यो यस्तो कुरा परमेश्वरले हामीलाई सित्तैमा वरदान स्वरूप दिनु आउनुभएको छ भने हामीले उहाँको जन्मोत्सवलाई के उत्सव मनाउँदैनौँ र? त्यो जसले पनि मनाउँछ। त्यस कारण गर्दाखेरि त्यो अर्थ चाहिँ त्यो हो। यो कुनै चाड होइन, यो कुनै चाहिँ जो चाड मनाऊ भनेर चाहिँ लेखेका चाहिँ धर्मशास्त्रका कुराको पछि लाग्नेहरूको जस्तो कुरा होइन। यो चाहिँ हामीलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वरको जन्मोत्सव हामी हर्षोल्लाससम्म मनाउँछौँ। प्रभु यीशु ख्रीष्ट जन्मेको उपलक्ष्यमा क्रिसमस महोत्सव मनाइँदैछ र यो क्रिसमस महोत्सव संसारमा सृष्टि भएका सबैले सिधै या बाङ्गो तरिकाले मनाइराखेका छन्, आफ्नो आफ्नो तरिकाले मनाइराखेका छन्। जसले प्रभु यीशु ख्रीष्टको नाम सुन्नुभएको छ उहाँले अवश्य परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नु पनि भएको छ, अथवा ग्रहण गर्न बाँकी हुने सबै जनहरूलाई मेरो तर्फबाट यो 2076 सालको क्रिसमसको उपलक्ष्यमा सबैले उद्धार, मुक्ति, शान्ति पाउन् भन्ने कामना गर्दै म 2076 को क्रिसमसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु। यही नै हो।
त्यही नै हो। हुन्छ, तपाईँको यो अमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।